आज म मेरो अधुरो प्रेम कथा सुनाउँदैछु। नाम संगीता, घर अर्घाखाँची। कुरा 2069 साल महिना 30 को थियो। हाम्रो पहिलो भेट फोनबाट भएको थियो। उसको नाम टिकाराम थियो। उसको घर गुल्मी जिल्ला बलेक टक्सार भन्ने ठाउँमा थियो। पहिलोचोटि मिसकल आएको थियो उसको। मैले धेरै दिनपछि मिसकल फर्काएकी थिएँ। उसले फोन हान्यो। मैले सोधेको थिएँ किन फोन हानेको भनेर। त्यस्तै गर्दै जाँदा दिन प्रतिदिन कुरा हुँदै जान थाल्यो। तर उसले मलाई देखेको थिएन, मैले नै उसलाई देखेको थिइनँ। त्यही पनि हाम्रो कुरा दिनदिनै हुन थाल्यो। म त्यतिखेर कक्षा 8मा अध्ययन गर्थेँ, ऊ कक्षा 9मा। कुरा हुँदै जाँदा दिन प्रतिदिन म उसको नजिक हुन गएँ। बिस्तारै सोच्दै गएँ, माया भनेको यही त रहेछ भनेर। दिनभरि स्कुलमा उसकै यादले सताइरहन्थ्यो। रातभरि फोनमा बोलेर बस्थेँ म। त्यस्तै गर्दै जाँदा 5 महिना बितेको थाहा नै पाइनँ। म उसको माइजू र माइजूको छोरीसँग नि कुरा गर्थेँ। यसरी नै हाम्रो दिनहरू बित्दै गए। म फोनबाट बोलेको थाहा पाएर मम्मीले मलाई सम्झाउनुहुन्थ्यो र मोबाइल लुकाइदिनुहुन्थ्यो। त्यही पनि म मोबाइल चोरी चोरी लुकी लुकी बोल्थेँ उसँग। एक दिन एक्कासी मेरो मोबाइल बिग्रियो। तिम्रो बोली सुनिरहँ लाग्थ्यो, तर फोन थिएन। त्यतिखेर थाहा भयो मलाई माया गर्ने मान्छेसँग एक पल नबोल्दाको पीडा कस्तो हुँदो रहेछ भनेर थाहा पाएँ। सायद उसको याद आएर होला। दिन पनि कति लामो लाग्थ्यो र दिन प्रतिदिन टोलाउँदै बस्थेँ। मम्मीले भन्नुहुन्थ्यो, मोबाइल बिग्रे के भयो त, किन चिन्ता लिएर बसेको? मम्मीले यही प्रश्न गर्नुहुन्थ्यो अनि भन्नुहुन्थ्यो, म अर्को मोबाइल किनेर ल्याइदिन्छु भन्नुहुन्थ्यो। मलाई चिन्ता मोबाइल बिग्रिएकोमा भन्दा पनि बढी तिमीसँग बोल्न नपाउनुको थियो। केही समयपछि हाम्रो पहिलेको जस्तै कुरा हुन थाल्यो अनि मेरो मोबाइल पनि बन्यो। फेरि लगातार कुरा हुन थाल्यो नि त तिमीसँग। मलाई तिमी प्रति छेउ पटक पटक आउन मन लागिरहन्थ्यो। पक्कै पनि लामो केश चञ्चली आँखा यस्तै छौ होला है भन्थ्यौ। म आफ्नै बारेमा कसरी बयान गर्न सक्थेँ र? मैले यही सोचेर बसेकी थिएँ। म केही नबोलिकन तिम्रो बोली सुनिरहँ लाग्थ्यो। भन्थ्यौ, हाम्रो भेट कहिले हुन्छ होला है भनेर। म केही पनि बोलिनँ। म मक्कै हुन्थेँ, खै भनेर बस्थेँ। यसरी नै हाम्रो माया अनि दिनहरू उस्तै लाग्दै बित्दै गयो। न त देखेको थिएँ न त भेटेको थिएँ, त्यही पनि माया किन धेरै लागिरहन्थ्यो तिम्रो थाहै थिएन। किन मलाई तिमीप्रति तिमी नजिक नजिक जान मन लागिरहन्थ्यो, तर जान बाटो नै मिल्दैन थियो। फोनमै त हुन्थ्यो हाम्रो भेट। कहिले पनि हाँसेर बोलेन्थ्यौ तिमी है। म तिमीलाई हँसाउनको लागि धेरै कोसिस गर्थेँ, तर तिमी कहिले हाँसेनौ। यसरी नै हेर्दा हेर्दै माघ महिना नै आइरहेको रहेछ। माघको 9 गते एक्कासी फोन गरेर भन्यौ तिमीले। अझै पनि त्यो कुरा मलाई याद छ। भनेको थियौ म भोलि इन्डिया जाँदैछु भनेर। म तिमीलाई रोक्न नि सकिनँ। नजाऊ पनि कसरी भनौँ तिमीलाई। तिम्रा पनि केही बाध्यताहरू थिए होलान्, केही रहरहरू थिए होलान्, केही सपनाहरू थिए होलान्। त्यही बोकेर तिमी इन्डिया जाने निधो गरेको थियौ अनि भनेको थियौ म केही छिनमा केही महिनामा आइहाल्छु भनेर भनेको थियौ। तिमीलाई रोक्न नि सकिनँ, बरु आँखाभरि आँसु आएको थियो तिमीसँग छुट्टिनु पर्दा। अनि तिमीले भनेको थियौ कि म युद्धमा जान लागेको हो र नाति भनेर, तर मेरो लागि युद्धभन्दा नि ठुलो थियो तिम्रो माया।
काठमाडौँ छुट्यो हेर्दा हेर्दै आकाशमाथि उडिहाले म।
तिमी भन्दै थियौ, तिमी भन्दै थियौ अनि मैले सुनेको थिएँ।
काठमाडौँ छुट्यो हेर्दा हेर्दै आकाशमाथि उडिहाले म।
गाउँमा हुँदा अनि रेडियोमा सुन्ने गरेको थिएँ। हेर्दा हेर्दै बितिसक्यो सायद पक्कै।
आयो आफ्नै देशको, याद आयो आफ्नै गाउँको। धेरै टाढा पुगिहाले म, काठमाडौँ छुट्यो हेर्दा हेर्दै। विदेशी न मन थिएन बाध्यतामा परे म, ओ विदेशी न मन थिएन बाध्यतामा परे म। जति दुःख गर्दा पनि अभावमै मरे म। जन्मभूमि छुट्यो साथीभाइ छुटे, याद आयो मायालुको, याद आयो मायालुको। धेरै टाढा पुगिहाले म, काठमाडौँ छुट्यो हेर्दा हेर्दा।
छुट्यो काठमाडौँ भन्ने गीत रेडियोमा सुन्दा अझै पनि त्यो दिन नै हो जस्तो लाग्छ मलाई। त्यसको 4 दिनपछि तिमी इन्डियाबाट मलाई फोन गर्यौ। इन्डियादेखि फोन आयो, हतार हतारमा फोन उठाएँ अनि बोले। सुन्दा त्यो पल कति मनभरि खुसीले छाएको थियो। तिमीले इन्डिया पुगेर सबैभन्दा पहिला मलाई नै फोन गरेको रहेछौ। अनि तिम्रो बहिनी मलाई सोध्नु भएको थियो, तिम्रो बहिनीले अर्थात् तिम्रो मामाको छोरीले, दादाले फोन गर्नुभएको छ कि नै भनेर सोध्नु भएको थियो तिम्रो बहिनीले। मैले भनेकी थिएँ, अँ मलाई गर्नुभएको थियो भनेर मैले भने। यसरी हाम्रो कुरा हुँदै गयो। कहिले उताबाट आउँथ्यो त कहिले म यताबाट आफै ब्यालेन्स हालेर तिमीलाई फोन गर्थेँ। हाम्रो रमाइलो दिनहरू बित्दै थिए। म नि धेरै खुसी थिएँ, तिम्रो साथ अनि तिम्रो माया। तर जिन्दगीमा धेरै खुसीहरू मेरो भाग्यमा लेखेको रहेनछ। धेरै समयसम्म टिक्दैन भन्थे, साँच्चीकै त्यही नै भयो। त्यसपछि मेरो मोबाइल पनि बिग्रियो। तिमीसँग बोल्न मन लागिरहन्थ्यो। तिम्रो याद र तिम्रा सम्झनाले किन मलाई धेरै सताइरहन्थ्यो। तिमीसँग बोल्न नपाउनु कति दिन त रोएँ बसेँ। तिम्रा यादहरूसँग लड्दै पढ्दै रोएर बस्थेँ। त्यसपछि घरिघरि तिम्रो यादहरूले सताइरहन्थ्यो, सधैँ आइरहन्थ्यो तिम्रा यादहरू। त्यो पनि हुने रहेछ माया, तिम्रो त फेस पनि देख्न पाइनँ। अन्दाजमा तिम्रो फोटो बनाएर बस्थेँ एउटा कपीमा मन भुलाउनुको लागि। केही महिनापछि मेरो मोबाइल पनि बन्यो, तर तिम्रो मोबाइल आफ्नो मन भुलाउनुको लागि केही महिनापछि मोबाइल पनि बन्यो, तर तिम्रो नम्बर त्यसमा थिएन। हराएको रहेछ। त्यस्तै पनि त्यही मोबाइलबाट नजिक भएको थियौँ। हाम्रो बिचपछि त्यही मोबाइलले गर्दा टाढा बनाइदियो। मेरो मोबाइल त पुरानो नै थियो, तर तिम्रो त्यसमा भएको नम्बर पनि थिएन। मेरो मोबाइल त पुरानो नै थियो, तर तिमीले त्यसपछि कहिल्यै सम्झिएर फोन गरेनौ। मैले तिम्रो पनि बाध्यता हो कि सम्झिन नचाहेको हो भन्दै मन बुझाउन सकेँ, मन बुझाउनु पर्यो। अनि मैले बुझ्नै सकिनँ। नचाहेको भनौँ भने पहिले धेरै कुरा गर्ने मान्छे, त्यस्तो पनि सोच्न सकिनँ। तिम्रो याद त धेरै आउँथ्यो मलाई, तर तिमीलाई आउँथ्यो कि आउँथेन त्यो त मैले बुझ्न सकेको थिइनँ, पहिला धेरै माया गर्ने मान्छे तिमी एक्कासी कसरी परिवर्तन भयो, म भुलेर कसरी बस्न सक्यौ? सायद मभन्दा धेरै माया गर्ने मान्छे पाएर होला, सायद मलाई बिर्सिँदै गएको थियो होला। तिम्रो बारेमा धेरै सोधेँ, कसैलाई कसैले पनि भनेनन्। अनि तिम्रो माइजूलाई सोध्ने गर्थे, माइजूले सधैँ भन्नुहुन्थ्यो भान्जाले फोन कहिल्यै गर्नु हुँदैन भनेर। त्यसपछि त तिमीले कहिल्यै पनि सम्झेनौ। मेरो के नै गल्ती थियो र बिना कारण मदेखि टाढा जान खोज्यौ? हो, बिना कारण मदेखि टाढा जान खोज्यौ। तिमीले त सजिलैसँग बिर्सिदियौ होला है, मैले तिमीलाई अझै पनि बिर्सिन सकेको छैन। किन तिमी निष्ठुरी भयौ? हो, किन तिमी निष्ठुरी बन्दै गयौ? मेरो के नै गल्ती थियो र त्यो गल्ती नै भनी नभनी टाढा भएको। तिमी पहिलेको भन्दा धेरै परिवर्तन भएको थियौ, तर तिमीलाई भुलाउनको लागि धेरै कोसिस गरेँ, भुल्न सकिनँ। मैले सुनेको छु तिमीले पनि अहिले घरबार जोडिसक्यौ रे। हो, मैले पनि घरबार जोडिसकेँ,
के नै भन्नु छ र अब पराई भई जानेलाई। हो, के नै भन्नु छ र अब पराई भई जानेलाई। धनै ठुलो हो भनी, धनै ठुलो हो भनी, माया प्रीति लाउनेलाई, माया प्रीति लाउनेलाई। के नै भन्नु छ र अब पराई भई जानेलाई। जुनेलीले बोल्न थाल्छ इच्छाहरू मूर्छित हुँदा, जुनेलीले बोल्न थाल्छ इच्छाहरू मूर्छित हुँदा।
तर तिमी जहाँ छौ, जोसँग छौ, जस्तो अवस्थामा खुसी रहनु। उही तिम्रै संगीता। संगीता र टिकारामको यो एउटा मिठो कथा मैले वाचन गर्ने प्रयास गरेँ। लेखक संगीता नै हुनुहुन्थ्यो अनि मलाई यो कथा मेरो हातसम्म पुर्याइदिन कष्ट गर्ने आत्मीय मित्र लोकेन्द्र शाहीप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु र तपाईँहरूको माझबाट पनि ओझेल हुने अनुमति माग्दै म बिरु ओली पनि ओझेल हुने अनुमति माग्दछु। नमस्कार, जय नेपाल।